हेलो एभ्रिवान, यो भिडियो चाहिँ मेरो पिके ट्रेकको बारेमा हो र डे वानमा चाहिँ हामी डोमा दिदीको गाउँ सालाबेसीबाट सैबुक पिके खोप हुँदै जसमानी भन्ज्याङमा गएर बसेको थियौँ। डे टूमा चाहिँ हामी पिके टप गएर डाँडै डाँडाको बाटो हुँदै जङ्गलै जङ्गल हुँदै फेरि सालाबेसी फर्केको थियौँ। र यो चाहिँ पिके जाने कमर्सियल रुट चाहिँ होइन, सालाबेसी वरिपरिको गाउँको मान्छेहरू जाने रुट हो। यदि तपाईँहरू यही रुट जान चाहनुहुन्छ भने चाहिँ सकेसम्म गाइड लिएर जानुहोला, किनभने यो बाटो चाहिँ सबै जङ्गलै जङ्गलको बाटो छ, राम्रोसँग साइनेजहरू छैन र स्पेसली हामी फर्केको बाटोबाट चाहिँ हामी हराएको पनि थियौँ। यो जङ्गलहरूमा टावर पनि टिप्दैन, यस्तै मौसम बिग्रेर बादलहरू लाग्यो भने हराउने चान्सेस हाई हुन्छ। त्यही भएर
ठुलो हुँदो रहेछ।
सकेसम्म कमर्सियल रुटबाटै जानुहोला, जुन बाटो चाहिँ अर्को साइडबाट पर्दछ र त्यहाँ चाहिँ धेरै होटलहरू पनि छ।
कस्तो हुँदैछ हौ हिँडाइ? उकालो राम्रो भयो कि ओह्रालो तेर्सो ठिक छ बहिनी?
तेर्सो ठिक छ नि है।
अलि पर डाँडो उकालो
जति पनि हिँडिदिन्छु।
टुमातिर हुन्छ नि यहाँ चाहिँ। कस्तो राम्रो देखेको क्या वेदर त। पानी पिउने हो?
हुन्छ, पानी।
बहिनी, त्यो पानी निकाल्नु न।
हुन्छ।
उफ, उफ, थाक्यो।
त्यो घरबाट कस्तो राम्रो देख्छ होला नि त्यहाँनिर।
पारीको? हो, त्यो ढुङ्गाको छाना हो। उपर बोकेको छैन?
उपर बोकेन।
त्यो अघि तल घरमा त्यही बोक्नुपर्ने, कस्तो तनाव अलि।
पानी पो पर्न थाल्यो।
पिके जाँदाखेरि
घाम पनि लागिरहेछ। ऊ इन्द्रेणी आएछ, ल, ल, ल।
के हो हामीलाई त? ल बहिनी, अब यात्रा सुरु भयो है। ल।
दुईटा रहेछ है, दुईटा।
अझ पनि दुईटा रहेछ त।
वाउ, यहाँ चाहिँ यस्तो पाखा रहेछ। पारी देखेको गाउँ चाहिँ सल्लेरी हो। यो तलको चाहिँ लोदिङ गाउँ भन्दो रहेछ। यहाँ चाहिँ हाम्रो युट्युबर डोमा शेर्पा हुनुहुन्छ। पुरा एङ्गल मिलाएर।
यस्तो दामी देख्दो रहेछ कि यो त।
हाम्रो डेस्टिनेसन चाहिँ यो डाँडा हो भन्दैछ है। Oh my God.
अस्ति जाने भनेको सेरिङ बहिनी हिजो दह्रो खोक्यो। अनि आज चाहिँ चिसो पानीले कपाल नुहाएर
मान्छे त थलै पऱ्यो।
एक दिन थलै परेर चाहिँ नि आज हिँडेको मान्छेहरू हो हामी।
काँडै काँडा रहेछ यो बाटो चाहिँ, डेन्जर रहेछ। Oh no.
आउनु, आउनु। Oh my goodness.
Social distancing maintain गरेन भने काँडाले कस्तो रहेछ।
यो चाहिँ कोरोना लाग्छ नि, सोसल डिस्टेन्स मेन्टेन गर भनेर चाहिँ बनाएको जस्तो रहेछ। आयो है। रमाइलो भइरहेछ बहिनी हिँडाइ? अहिलेसम्म यस्तो बाटो हिँड्नु भएको छ?
छैन।
जस।
एक्लै चाहिँ आउने प्रयास नगर्नु होला।
यो बाटोमा।
गाइड लिएर मात्रै आउनु होला। ए लुगम्बु है।
हो।
कस्तो मिठो हुन्छ नि।
मिठो हुन्छ नि।
टिप्नु है, टिप्नु।
के छ यो? अब यो टिप्ने हो। बाटोको खाजा।
फाप्ले एयरपोर्ट। यो ढाड काटेर आएको।
के गुलियो हुन्छ खानु त यो?
ए, यो त हिबिस्कस जस्तो रहेछ नि।
हो, यो खाने फुल हो क्या।
त्यो चाहिँ साह्रै मिठो हुँदो रहेछ है।
गुलियो हुन्छ। धेरै खानेमा परेको साथीको घर हो क्या। अघि चाहिँ जङ्गलमा, अब चाहिँ फेरि पाखामा हामी। बिस्तारै है, बिस्तारै। बाटोहरू यस्तो छ। ओ, यो काँडै काँडाको बाटो। छिर्यो बहिनी। आयो।
अड्किँदो परेछ यहाँ त। अच्छा बहिनीले हिँड्दाखेरि हेर पाइन्टको हालत। यस्तो सानो सानो खोलाहरू टन्नै हुन्छ गाउँमा। बहिनी म्याप डाउनलोड गर्नु भएन? योपट्टिको त म्यापमा पनि छैन होला फेरि। उकालो। धुवा धेरै आउँछ कि फ्ल्यासिङ धेरै आउँदैन।
बिस्तारै बिस्तारै।
ल भाइ अगाडि हिँड। आइ सैबुक पुग्यो हामी।
अहिले हामी 2870 मिटर एलिभेसनमा छौँ।
यो चाहिँ सैबुक हो,
सैबुक गाउँ।
ल
खुस्किएर गएर अहिले यहाँ मान्छे देख्यो भने नआउँदैछ अहिले।
हो नि।
दुध चुस्नु आउने बेलामा सम्म भने।
ए ल तलतिर गयो नि दुइटै।
ल दुईवटा त एउटा चाहिँ छाडा हो, त्यही बाछा, अर्को चाहिँ
दुइटै तलतिर पो गयो त। ए गाडीको रोड नै ल्याउनु भएको रहेछ है।
हजुर गाडी दुई ठाउँ पो ल्याएर।
गाडीको रोड ए
त्यति बेला त हामीले काठमाडौँ छ कि अनि मायासँगै परेको कि।
ए ल माया आई मायासँगै परेको नि हामीले पर्ने त।
त्यही नै हो। अस्ति त्यहाँ मायाको बहिनी छ कि लाक्पा छ कि।
ए ल
त्यसको फेक रुममा देख्यो आउँदो मैले।
ल ल।
ए फिक त त्यहीँ रहेछ नि।
एउटा यहाँ छ अनि अर्को चाहिँ तलतिर, दुइटा चाहिँ तलतिर भाग्यो नि।
दुईवटा चाहिँ एउटा चाहिँ छाडै हो, एउटा चाहिँ क्या
ए ल ल ए ल हुन्छ
यहाँ बाँधिरहेको छ कि बाबु।
ए उता पनि अर्को फिक रहेछ।
अहिले यहाँ दुध चुस्नु आउने बेलामा सामान
अँ भाइ च्यापेर जाउँ हामी ल।
अगाडि बाँधेर दुध दुहेको त खुस्केर यहाँ त पो घाँस खानु गएर क्या।
ए ल
ल
ल
भयो नि। के को मेसिन हो यो?
यो गहुँ कुट्ने मेसिन हो।
ए वाउ। हजुर।
ए
यो त सिधै रोडै रोड जाँदा हुन्छ?
हजुर, रोडै रोड जानु भएन हुन्छ।
त्यो अलिक टाइम लाग्छ होला है रोडै रोड त।
रोडै रोड उतासम्म मात्रै छ कि रोड त उता।
ए त्यहाँ त्यही त भने मलाई पनि त्यही लागेको, त्यहाँ उकालो हाम्रो त बाटो थाहा छैन।
घाट त पाला र मामा।
पाला मामा पक्ष अनि सानो बहिनी लस अहिले लस
ए पक्ष चाहिँ छ कि मुसाले केही पनि आलु आना सबै पसाते।
लस हो नि। आलु चस्सेर खाने है अब मुसा हो नि।
आलु त कसेर खान्छ, आलु त हिलै बनाउँछ।
लस गाउँभित्र छिर्यो भने गाउँ त्यस्तै बनाउँछ। तेर्सो छ त्यहाँबाट फेरि उकालो जानु पऱ्यो है।
अनि त्यहाँबाट चाहिँ अलिकति उकालो जानुपर्छ।
ल ल ल हुन्छ भाइ, तपाईँहरू पनि पिउनु न।
ए फाप्ले एयरपोर्ट रे।
के यो चल्दैछ यहाँ बहिनी? सैबुकसम्मको यात्रा कस्तो रह्यो बहिनी?
राम्रो भयो। अहिले अब सम्मैसम्म रहेछ।
अनि फेरि टम्मा चाहिँ उकालो आउँछ नि। अँ ऊ त्यो कुनामा रहेछ, बल्ल बाटो भेट्यो।
टिमुरको रुखमा चाहिँ यस्तो किरा आउँछ है। गाई पनि रहेछ।
मान्छे रहेछ।
वाउ।
गाउँमा मजा चाहिँ त्यही के, हात धुन उता सबै यसबाटै हुने। तपाईँ त बारीमा बनाउँदैछ है?
बारीमा त्यो
अहिले
के बाँझो।
गाउँ छोरालाई कि? ए। ए, ल सर। तपाईँको आमा?
भाइ, बहिनी।
ए।
बहिनी जस्तो उनीहरू आउनुभएको थियो कि नि।
ए, ल, ल।
तर पनि झिन नि।
ए, हुन्छ, हुन्छ। हुन्छ, भर्खर खानाहरू
म त भोलि टपबाट हेर्दा केही देख्दैन हो कि क्या हो?
होइन, बिहान त देख्छ। के भनेको चाहिँ के हो यसको मिनिङ? यो मिनिङ चाहिँ बुझेन। कति दिन लाएर पो जोड्यो है पाक्न त। के होला, के उता डाँडा निस्क्यो नि अब त। त्यहाँ त फर्क्यौँ। ओइ बहिनी, भोलि त पिके त्यो पाखा पो रहेछ त नि उँभो। पानीको रहेछ भाइ है?
लस्, गोजिङ।
त्यो पाइप सँगै आयो भने पुग्दो रहेछ।
लस्। ए, तपाईँ कहिले आउनुभयो त?
म त भयो नि 1 महिना।
ए।
तिमी चिया खाने हो? चिया खाने हो? हो।
तिमी भएन।
दुध खाने कि चिया खाने?
निन्द्रा लाग्यो।
चिसो भयो यहाँ त, टाउको फुक्यो नि धेरै। हामीलाई त कस्तो गाह्रो भएको थियो नि तल आउँदा।
हो।
यस्तो चिसो पो हुँदो रहेछ यहाँ त।
होइन, उता अर्को ओर्ने हो।
ए। तिम्रो टाउको चाहिँ अलिक माथि राख है, यो यस्तो गरेर। ल।
बाई। बाई रे। आफैले बाई भन्दै थियो। 13,000 step, 13.7 kilometer.
कस्तो उयोहरू कस्तो तातो हुँदो रहेछ। त्यहाँबाट मात्रै त्यो लगाउँ भनेको। माथि रुम पनि तात्ला है मजाले है। त्यो त रेड हुन्छ नि होइन तातेर। त्यो दाउरा लगाइदिन्छ अलिकति निकालेर। अहिले चाहिँ ठिकै छ है। अरूलाई चाहिँ जाडो लागेको छ, तपाईँलाई मलाई मात्रै जाडो लागेको छ। घिउ छ भाइ, यता लिनु है, घिउ। यो चाहिँ हामी सुतेको रुम हो। छिरिङ बहिनी उठेर कपडा मिलाउँदैछ। बहिनी, सुताइ कस्तो भयो?
हावाहरू चलेर ठिक ठिकै भयो।
हावाको आवाज कस्तो आउँदैछ?
डेन्जर आउँदो रहेछ।
राम्रो रहेछ सुत्नलाई, कम्फर्टेबल। बिहानको वेदर। पिकेको यात्रा सुरु हाम्रो। हजुर, राति कस्तो भयो? ए ल, हुन्छ, हुन्छ। अलिअलि बादल लागिरहेको छ, तर टपमा पुग्दाखेरि बादल पनि जान्छ होला सायद। अहिले बिहानको 6:30 भएको छ। अब चाहिँ हामी पिके हिँड्दैछौँ। जम्मा हामी चारजना, दुईजना भाइ, छिरिङ बहिनी भाइहरू रेडी हुँदैछ। जसमाने भन्ज्याङको मन्दिर रहेको छ। अब हामी चाहिँ यो उकालो माथि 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 जानुपर्छ। अहिले चाहिँ वेदर बिग्रिरहेको छ, 6:30 भयो। होप माथि टपमा पुग्दाखेरि वेदर खुल्छ होला। त्यो चारैजनालाई बाटो चाहिँ थाहा छैन, तर पनि खोज्दै जाँदैछौँ। हिजो पनि बाटो थाहा थिएन। कस्तो भयो भाइ हिजोको यात्रा?
कस्तो राम्रो
भयो। नयाँ ठाउँ। नयाँ ठाउँ है। फर्स्ट टाइम हो? ओके। हामी बसेको होटल चाहिँ हो। बाटैभरि लाली गुराँसको रुख रहेछ। कस्तो रहेछ बहिनी उकालो है? हाम्रो भाइहरूको फोटो सेसन हुँदैछ खत्रै रुखमा चढेर। यो चाहिँ पिके गोली जाने बाटो रहेछ। अब पिकेको उयो यता भयो, माथि माथि गएपछि चाहिँ पिके पुग्छ। हेरौँ बहिनी चाहिँ कति चढेको पुरा जस्तो भयो है अब त। टाँगेको रहेछ, कस्तो राम्रो देखाएको छ। वेदर चाहिँ त्यति राम्रो छैन आज, साउन्ड चाहिँ राम्रो थियो। अब हामी टपमा पुग्न लाग्यो। यस्तो पहाडहरू रहेको छ। हावा चलिरहेको छ, खत्रै हावा चलिरहेछ। वेदर पनि कस्तो नराम्रो भएको क्या आज त, वेदर बिग्रेर सेट। हाम्रो हालत यस्तो भइसकेको छ। यता छिरिङ बहिनीको हालत हेर्नु त, सानो बच्चा गुडिया के रे। चाहिँ भेडा गोठ राखेको ठाउँ रहेछ। माथि 3850 मिटर माथि छ भेडा गोठ राख्ने रहेछ। साइक्लिङ पनि रहेछ दाइहरू।
अझै कति छ माथि पुग्न?
तपाईँहरू हिँड्दै त्यस्तै 40-45 मिनटमा।
अझै कति धेरै हो। मनी बनाउँदैछ दुईजना।
पछि चाहिँ घर चाहिँ डाँडामा बन्न पाओस् भन्नु चाहिँ भाइ। यो चाहिँ सबै सुनपाती धुप हो। माथि डाँडाभरि छ। पिके टप हामीलाई वेदरले साथ दिएको छैन, वेदर बिग्रिरहेको छ। हामी पिके टपमा पुगेका छौँ अहिले। यो चाहिँ पिके टप रहेको छ। यहाँ चाहिँ एउटा मने रहेछ, सबैजनाले ढुङ्गाहरू टाँगेर राखेको रहेछ। एकदमै हावा चलिरहेको छ। पिके टप चलिरहेको छ, एकदमै हावा चलिरहेको छ अहिले। हामी बिहान 6:30मा अहिले यहाँ पुग्यो। एकदमै हावा चिसो छ एकदमै। चिसो कतिको भयो तल रहँदा?
चिसो लाग्यो बुढीको दस्ताले।
यहाँ एउटा सानो घर रहेछ, अनि अब यसमा बसेर चिया खाजा खानु पर्यो। पिके टपको हामी भित्र बसिरहेछौँ।
हाम्रो गुले यत्रो
चार्ज नडिँदैन। चिया लगाउन लागेको,
जस्तो छ।
चिया लगाउँदै हुनुहुन्छ चिसोले। अब चाहिँ चिया खान लागेको हामी।
कस्तो सानो सानो पर्पल फ्लावर रहेछ के।
खिच्दै बस्नुभएको?
अँ, यहाँ खिचेकै हातै जम्यो।
हात एकदम जम्दो रहेछ। वेदरले साथ दिएन हामीलाई। कस्तो भयो यात्रा? चिसोमा हामी सबैजना। कस्तो भयो यात्रा? बहिनी कस्तो भयो? भाइ कस्तो भयो?
रमाइलो भयो।
ओ, पानीले सतायो है। फर्स्ट टाइम होला चिसो भयो हामी होइन यसरी बहिनी। सो हात हल्लाउनु सबैजनाले पिके टपमा। ए हाम्रो भाइ भिडियो खिच्दैछ माथि टपमा पुगेर। ठिक छ।
9 दिनपछि त
हामी चाहिँ धुप टिप्दै हो अहिले। माथि डाँडामा धुप राम्रो रहेछ, फेरि धुप चाहिँ टिप्नु पऱ्यो भनेर।
धुप कति टिप्नु भयो दिदीहरूले?
थोरै अलिअलि मात्र लाने हो।
अलिअलि मात्र लाने, टेमटेम लाने मात्र।
हामी उता धुप हामी गयो भने धुप काट्न जाने प्लान गरेको।
धुप काट्न जाने, जाने बाहिर
हुन्छ।
तल बेसीबाट
माथि लगाते डाँडामा जाने भयो एकदम है।
भोलि पछितिर
भोलि आज घर पुग्यो भने भोलितिर
धुप त दिउँसोतिर गए नि हुन्छ नि है।
यहाँ नै हिँड्नुपर्छ पहिले। 3 घन्टा जति हिँड्नु पऱ्यो नि, फेरि भारी बढ्नु पऱ्यो। लेट आउनु भएन, एक एक भाइ। लगातेमा त यस्तो, यो त यहाँको त सानो लगातेको त कत्रो यत्रो यत्रो हुन्छ बहिनी है भाइ।
हजुर।
सुरेश गयो गएन?
लाङ्गाते गएको
गयो है। तर हुन्छ त्यहाँ त है। बोरा लाने नि, बोरामा टिपेर ल्याउने।
तपाईँहरूले पनि धुप बाल्नुहुन्छ हो?
हजुर।
चल्छ नि भाइहरूले पनि बिहान।
त्यसमा पनि बुझ्नुहुन्छ होला त्यसो भए त।
बोज्छौँ।
हुन्छ नि।
पन्जाबीले धुप टिप्न आएको छ है भनेर।
दाउरा टिप्न आउनु है।
वेदर पनि राम्रो छैन, हावा पनि यस्तो छ भनेर फर्किन्थ्यो।
हो नि, फर्किन्थ्यो नि सबैजना।
तर हामी चाहिँ आँटेकै रहेछौँ, पुग्यो,
हिजो
टिपेर आइयो, त्यही खुसी।
हो असोज 21 गते हिँडेको, कार्तिक 1 गते हामी टपमा पुगेको आज।
आएको अनि लाग्यो।
हामीले गिभ अप चाहिँ दिएनौँ। हाम्रो डेस्टिनेसन पिके टप थियो। पिके टपमा चाहिँ पुगेर आयौँ हामी। जङ्गलको बाटोमा चाहिँ हावा छैन, अब यहाँबाट सुनसान हुँदै आयो।
अब सुनसान हुँदै आयो,
अलिक तल पुगेपछि फेरि हावा चल्छ। हावा चल्ने दुई तिन ठाउँमा रहेछ। जसमने भन्ज्याङमा त्यहाँ पनि धेरै हावा चल्दो रहेछ, जहाँ हामी बसेको ठाउँमा। त्यहाँबाट पिके जाँदा अलिकति माथि आएपछि नराम्रोसँग हावा चल्दो रहेछ। त्यहाँबाट पिके टपको त हावाको त कुरै नगरौँ, दुब्लो पातलो मान्छे उराउला कि भन्ने डर।
ढुङ्गा हालेर हिँड्नु।
गोजीमा अलिअलि ढुङ्गा, झोलामा अलिअलि ढुङ्गा लगाएर हिँड्नु पर्ने रहेछ। फागुन चैत्र वैशाखमा आयो भने चाहिँ यो सबै फुल फुलेको हुन्छ अनि हेर्नलाई रमाइलो हुन्छ। त्यो बेला चाहिँ वेदर पनि राम्रो खुल्छ। हो नि।
यो बाटो त उकालो आउँदा आउँदा ओह्रालो आउँदा पो राम्रो देख्यो है।
ओह्रालो आउँदा राम्रो नि। वा, यस्तो दामी देख्दो रहेछ यो बाटो त।
यो रुखहरूले क्या ले भमर्छ लगाउँछ नि त्यसै।
हजुर, यिनीहरू जाडो लाग्छ भनेर यो लगाएको के।
सबै यो हावाले गर्दा होला है, तल तल फर्केछ हेर्नु त।
हो नि।
त्यो धेरै हावा लाग्छ त्यस्तो हुन्छ।
बाटो खाली हुन्छ।
बिहानको खाना ल है, हामीलाई है। ल thank you भाइ, हिजो बेलुका खानाको लागि, हिजो बेलुका बिहानको लागि है। तपाईँहरू पनि आउनुभयो भने, पिके आउनुभयो भने चाहिँ पिके याक लज एन्ड रेस्टुरेन्टमा आउनु होला, त्यस राम्रो छ। फर्कँदै हो सबैजना, मास्क लगायो सबैजनाले। पानी पर्दैछ, पानी पर्दै हामी निक्लिरहेको छौँ अहिले।
जुन बाटो होला नि।
हामी जुनबेसीको बाटो जानु पर्यो। जुनबेसी उता पऱ्यो, हामी फेरि यो डाँडो जानु पऱ्यो नि बहिनी, हामी त फेरि। हजुर अब राइट लिनु भनेको छ अलि उता गएर 10-15 स्टेप अगाडि जानु भनेको छ।
ए त भइसक्यो म चाहिँ।
कस्तो राम्रो रहेछ गोठ त, गोठ रहेछ कति राम्रो जस्तो लगाएर। यहाँ धुप बाल्ने ठाउँ रहेछ, किचनहरू यता रहेछ। कस्तो क्युट के बहिनी, वाह।
ड्रमहरू पनि।
हजुर
यो चाहिँ नानीको कोक्रो हो, यस्तोमा नानीको राख्छ।
ट्र्याक्टर देखाएको छ नि त भाइ, यहीँ हामी यता लाग्नु पऱ्यो क्या।
हामीले एउटा घोडा भेट्यो।
म घोडा पनि नदेख्दैछ राम्रै। यो चोर्दिन भेट्छ भनेको थिएँ अघि है। आइज।
घोडा त हामीलाई पछाडि आयो त।
नुन ल्यायो भनेर आएको क्या बहिनी, नुन ल्याउँछ नि त यिनीहरूलाई।
आइज हजुर।
दिदी लुक्ला चढेर जानु ठिक्क हुन्छ।
यो त छोडिदिएको घोडा होइन कि?
होइन होला है, ओह्रालो सुन्दैछ होला सायद।
जाउँ न त, अब के गर्नु। हामी चाहिँ अब कन्फ्युज भएको अवस्था,
बाटो हरायो आउने।
यो बाटो जाने कि त्यो बाटो जाने भनेर।
कस्तो राम्रो गोठ पो रहेछ यहाँ त।
बाटो गोठमै बस्नु पर्ला।
हजुर
फर्केर गयो।
रमाइलो।
अब चाहिँ हामी अन्दाजको बाटोमा हिँड्दै हो। यस्तो हुस्सु लागेको बेला घुमेर दुःख पाइयो, नत्र यो सबै डाँडाकाँडा देखेर बाटो चिनिन्थ्यो।
हजुर कस्तो राम्रो देखेको हेर्नु न।
त्यहाँ पनि गोठ रहेछ, यहाँ पनि एउटा गोठ रहेछ। अहिले चाहिँ हामी बाटो कन्फ्युज भएर बाटो खोज्दै हो।
अलिकति खुलेको बेलामा ट्र्याक्टर हो जस्तो जस्तो छ है त्यो है, किनकि अब त्यहाँबाट योपट्टि ऊ रहेछ, यस्तो छ है।
अब यही गाउँलाई बेस बनाएर हामी चाहिँ जाँदै हो।
ओहो यो तुम्बुकै ट्र्याक्टर हो भाइ।
यहाँ चाहिँ दुईजना गाउँलेहरू सल्लाह गर्दैछ कुन बाटो जाने हो भनेर। यहाँ पनि एउटा गोठ रहेछ।
पेल्दै पेल्दै तल जाउँ। यहाँ चाहिँ यो चाहिँ भेडा गोठ जस्तो छ।
ल उहाँले बाटो पत्ता लगाउनु भयो, तुम्बुकको जङ्गल रहेछ भनेर यो गेस गर्नुभयो।
बाटो पत्ता लगाएँ।
पारी खाम्जे भन्ने गाउँ देख्यो अरे।
होइन, मलाई यो तुम्बुको जङ्गल हो जस्तो अघि नै लागेको थियो कि भाइ है। यो रुखको बनोटले थाहा पाउँछ क्या।
त्यही भएर अब हामी गेसको भरमा हिँड्दै हो, त्यही पनि हायर चान्सेस हामी राइट वे गइरहेको।
अब अलिक माथि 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 पेल्दै पेल्दै जाउँ है भाइ। होइन होला, त्यो खाने च्याउ त होइन, त्यो त होइन, खाने च्याउ त होइन।
च्याउै च्याउ रहेछ।
त्यो अपरक जस्तो देख्नु चाहिँ, यो चाहिँ अपरक जस्तो देख्दैछ होइन, छुट्टै हुन्छ।
अलिक घर गएर देखाउँला नि,
टिपेर लग्यो त के थियो, टिपेर लगेर के गर्नु?
फोटो देखाउने। यो चाहिँ नन एडिबलै जस्तो रहेछ। यहाँ पनि
त्यो सानो घरले पनि कति धेरै उ गर्यो हामीलाई है, हेल्प गर्यो।
हेल्प पऱ्यो
जङ्गलको बनोट हेर्दा तुम्बुको जस्तो देख्दैछ।
यही त होला नि होइन झर्ने, अब
यही झर्ने त यही रहेछ, बाटै बाटो रहेछ।
डाँडामै आइपुग्यो ठ्याक्कै होइन।
कहाँ पुग्छ? के को लागि गरेको तिनीहरूले सायद
रेजिन।
सुक्पाको
त्यहाँ माथि पनि एउटा गोठ रहेछ।
अन्त ऊ तल पनि छ गोठ त। हामी चाहिँ जङ्गलको बाटैबाट जाँदैछौँ। बिचमा अलिकति बाटो कन्फ्युज भएर अनि उतापट्टि ट्र्याक्टर र खाम्जे देखेपछि चाहिँ हामीले अब हामी सही बाटोमा रहेछौँ भनेर हामी यो जङ्गलको बाटै बाटो हिँडिरहेका छौँ। यो फस्के माटो छ नि बहिनी यो त। Without guide, without map, without network हामी चाहिँ हिँडिरहेको छ। भाइ अलि माथि माथि पेलेर डाँडा डाँडा जाउँ भाइ, अलि माथि माथि हिँड न। हजुर बाटो रहेछ। फेरि अहिले हामी तुम्बुक पुग्छ के?
सब बादलले ढाडै छेक्यो।
ए हो त नि, हामी पुग्यो ल, पुग्यो पुग्यो पुग्यो।
त्यही त, त्यही त हो नि। त्यहाँ गहिरोबाट हामी यता यता लाग्यौँ।
ऊ त्यो गहिरोबाट, हामी यो गहिरोबाट हो। हो राइट राइट हो। ल ल अब चाहिँ किन त्यो यो पाखा चाहिँ गाई चराउने पाखा हो, याद गऱ्यो भाइ तिमीले?
त म चाहिँ है
टोमाचे देख्यो, टोमाचेको त्यो उतापट्टिको चौर देख्यो भाइ, त्यो हो नि त्यस्तो लाग्यो। तर त्यति धेरै रुख त छैन फेरि।
होला जाउँ अब आइसक्यो पुगिन्छ।
यो रुखहरूमा
यो चाहिँ ज्याकेट रुखले के लगाएको भन्दाखेरि वामर।
म्याङमा तल्ल चाहिँ दुईजनाको फोटो सेसन चल्दैछ। रुखमा चाहिँ पोज पनि आमामा
वा खतरा दियो त पोज यार।
छ, सल्लाहै सल्लाह। यो यत्रो गहिरो बादलले गर्दा हामी बाटो ठम्याउनु सकिरहेको छैन।
ल 100% लोदिङै हो यो।
त्यता चाहिँ हो कि लोदिङ, यता सलाबेसी हो।
ए यता हो लोदिङ।
लेकमै छ अहिले पनि, यस्तो लेकमै छ क्या हामी। भर्खर भर्खर छोडेको रहेछ त गोठले।
पर फाप्लु सलेरी देख्न थाल्यो।
लट्ठी मेरो हराएर बिजोगै बल्लै गोठमा लट्ठी पायो। बाटैभरि गोठै गोठ छ, तर कताको हो कताको। यो भर्खर भर्खर सरेको गोठ रहेछ है, किनकि यो सबै आलो छ नि त। बल्ल बल्ल सही डिरेक्सनमा आइपुग्यो। पानी पनि परिरहेको छ। छेर्माङ पाखा पहिला हामीले गाई चराउने ठाउँ। बल्ल बाटो पत्ता लगायो, पुग्ने भयो, पुग्यो अब चाहिँ। हाम्रो टोलीहरू पछाडिबाट आउँदैछ। लु अब हामी घर पुग्यो।